नमस्कार साथीहरू, प्रदेश लोकसेवा आयोग गण्डकी प्रदेश पोखराद्वारा यही मिति 2080 मङ्सिर 13 गतेका दिन प्रदेश तथा स्थानीय तहमा चौथो तहका प्राविधिक तथा अप्राविधिक पदहरूमा पदपूर्ति गर्ने गरी ठूलो सङ्ख्यामा विज्ञापन आह्वान गरेको कुरा यसभन्दा अघिल्लो भिडियोमा तपाईहरुलाई जानकारी दिएको थिएँ। र आजको भिडियोमा गण्डकी प्रदेशद्वारा आह्वान गरिएको विज्ञापनमा अनलाइन मार्फत आवेदन के कसरी दिने र भुक्तानी समेत के कसरी गर्ने त्यसको बारेमा तपाईहरुलाई जानकारी दिनेछु। र यदि टेक सोल्युसन युट्युब च्यानललाई यहाँले सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरिदिनु होला र सँगै रहेको बेल बटनमा प्रेस गरी अल नोटिफिकेसनमा पनि क्लिक गरिदिनु होला। त्यसो गर्नुभयो भने आगामी दिनमा यस युट्युब च्यानलमा अपलोड गर्ने हरेक भिडियोहरूको नोटिफिकेसन यहाँले प्राप्त गर्नुहुनेछ। भन्दै अब लागौँ गण्डकी प्रदेशद्वारा प्रकाशित विज्ञापनका लागि अनलाइन मार्फत आवेदन र भुक्तानी के कसरी गर्ने त्यस सम्बन्धी चर्चा गरौँ। अनलाइन आवेदनका लागि यहाँले यो वेबसाइटमा जानुपर्ने हुन्छ। यसको लिङ्क यसै भिडियोको डिस्क्रिप्सनमा मैले राख्नेछु। अनलाइन आवेदनका लागि जुन अनलाइन आवेदन फारम भन्ने छ यसमा क्लिक गर्नुहोला। यहाँ क्लिक गरिसकेपछि यस्तो खालको ड्यासबोर्ड आउनेछ। त्यसपछि यहाँनिर दायाँपट्टि माथिपट्टि दर्ता गर्नुहोस् भन्नेमा क्लिक गर्नुहोला यदि तपाईँ नयाँ हुनुहुन्छ भने। र यदि यहाँले योभन्दा पहिला पनि अनलाइन आवेदन पेश गर्नुभएको छ अथवा आइडी खोल्नु भएको छ भने यहाँनिर प्रयोगकर्ताको नाम अथवा इमेल भन्ने ठाउँमा तपाईँको युजर नेम राख्नुहोला। त्यसपछि तल पासवर्ड राखेर बुझाउनुहोस् भन्नेमा क्लिक गर्नुहोला। र यसरी म दर्ता गर्नुहोस् भन्नेमा जान्छु। यहाँ गइसकेपछि तपाईँको पहिलो नाम नागरिकता प्रमाणपत्रमा जे नाम छ त्यसै अनुसार राख्नुहोला। पहिलो नाम, त्यसपछि बिचको नाम, तपाईँको बिचको नाम छ भने राख्नुहोला, छैन भने पर्दैन। त्यसपछि थर राख्नुहोला। त्यसपछि यहाँनिर प्रयोगकर्ताको नाम राख्नुहोला। तल प्रयोगकर्ताको नाम नोटप्याडमा पनि छुट्टै यहाँले टिपोट गर्नुहोला, यो पछि काम लाग्छ। प्रयोगकर्ताको नाम राख्दा तपाईँले स्मल लेटरमा तपाईँको नाम त्यसपछि ड्यास गरेर कुनै अङ्क राख्न सक्नुहुन्छ, एक दुईवटा, दुई चारवटा। त्यसपछि यहाँनिर नेपाली नागरिकताको प्रमाणपत्रमा उल्लेखित जन्ममिति यहाँ राख्नुहोला। त्यसपछि अटोमेटिक रूपमा यहाँनिर यो इस्यु सम्बन्धमा पनि यो कन्भर्ट हुनेछ। यहाँनिर तल लिङ्ग भन्ने छ, तपाईँ पुरुष महिला के हो त्यो यहाँनिर चुज गर्न सक्नुहुनेछ अथवा अन्य भने अन्य। त्यसपछि यहाँनिर यो इमेलमा तपाईँले क्लिक गरेर यसमा इमेल, आफ्नो इमेल आइडी के छ त्यो राख्नुहोला। इमेल शुद्ध ढङ्गले टाइप गरेर राख्नुहोला। त्यसपछि मोबाइल नम्बर राख्नुपर्ने हुन्छ। मोबाइल नम्बर राखिसकेपछि नागरिकता नम्बर तपाईँको नागरिकता प्रमाणपत्रको फोटोको माथिपट्टि हुन्छ, त्यो नागरिकता नम्बरलाई जस्ताको त्यस्तै यहाँनिर राख्नुहोला। त्यसपछि नागरिकता जारी भएको जिल्ला कुन हो, तपाईँको कुन जिल्लाबाट नागरिकता लिनुभएको छ र नागरिकता जारी मिति कहिलेको छ त्यो नागरिकता प्रमाणपत्रको पछाडिपट्टि हुन्छ। यी सबै विवरणहरू भरिसकेपछि बुझाउनुहोस् भन्नेमा क्लिक गर्नुहोला। यसरी बुझाउनुहोस् भन्नेमा क्लिक गरिसकेपछि user successfully registered, check your email for password भनेर आएको छ। तपाईँको इमेलमा तपाईँले यहाँ माथि राखेको जुन इमेल प्रोभाइड गर्नुभएको थियो अथवा त्यहाँ उल्लेख गर्नुभएको थियो त्यो इमेलमा तपाईँको युजर नेम सहितको वान टाइम पासवर्ड OTP आउँछ। त्यो पासवर्डलाई तपाईँले जस्ताको त्यस्तै अब यहाँनिर जुन यो प्रयोगकर्ताको नाम भन्ने ठाउँमा छ, जुन यो प्रयोगकर्ताको नाम भन्ने छ त्यो ठाउँमा तपाईँले युजर नेम र तल जो अहिले इमेलमा आएको पासवर्ड छ त्यो पासवर्डलाई राख्नुहोला। वान टाइम पासवर्ड एकचोटि प्रयोग गरेर फेरि तपाईँले त्यो चेन्ज गर्नुपर्ने हुन्छ। यसरी यहाँ राखिसकेपछि बुझाउनुहोस् भन्नेमा क्लिक गर्नुहोला। बुझाउनुहोस् भन्नेमा क्लिक गरिसकेपछि पासवर्ड परिवर्तन भनेर यो नोटिफिकेसन, यो डायलग बक्स आउँछ। त्यसपछि पुरानो पासवर्ड भनेको तपाईँको इमेलमा आएको वान टाइम पासवर्ड हो, त्यो पासवर्डलाई राख्नुहोला। त्यसपछि नयाँ पासवर्ड तपाईँले राख्नुहोला। नयाँ पासवर्ड राख्दा तपाईँले एउटा क्यापिटल अक्षर राख्नुपर्ने हुन्छ। त्यसपछि अथवा तपाईँको नामको अगाडिको अक्षर क्यापिटल राख्नुहोला। त्यसपछि बिचमा ह्यासट्याग अथवा एट the rate star अथवा जेसुकै राख्दा पनि हुन्छ। त्यसपछि अङ्क राख्नुहोला। यसरी तपाईँले नयाँ पासवर्ड दुई ठाउँमा राख्नुपर्ने हुन्छ र यो साइडमा तपाईँले नोटप्याडमा तपाईँले टिपोट गरिराख्नुहोला। र यसरी पुरानो पासवर्ड र नयाँ पासवर्डलाई दुईचोटि राख्नुपर्ने हुन्छ, यहाँ माथि र तल। यसरी राखिसकेपछि बुझाउनुहोस् भन्नेमा क्लिक गर्नुहोला। त्यसपछि तपाईँको पासवर्ड परिवर्तन भइसकेको हुन्छ। र अब यहाँनिर प्रयोगकर्ताको नाममा तपाईँको प्रयोगकर्ताको नाम उही नै हुन्छ जुन तपाईँले इमेलमा प्राप्त गर्नुभएको छ अथवा योभन्दा पहिला तपाईँले राख्नुभएको थियो। त्यसपछि पासवर्डमा अहिले नयाँ जुन पासवर्ड तपाईँले राख्नुभयो त्यो पासवर्ड परिवर्तन गरिएको पासवर्ड यहाँनिर राख्नुहोला र बुझाउनुहोस् भन्नेमा क्लिक गर्नुहोला। यसरी क्लिक गरिसकेपछि ड्यासबोर्ड ओपन हुन्छ। यहाँ ड्यासबोर्ड खुलेको छ, यसमा तपाईँले रिक्त पदहरू देख्न सक्नुहुनेछ र यो ड्यासबोर्डमा केही गर्नुपर्ने छैन। यहाँबाट सिधै तपाईँ मेरो प्रोफाइल भन्ने जुन यहाँ तल यहाँनिर छ यसमा क्लिक गर्नुहोला र अब तपाईँले सबै विवरणहरू यसमा भर्नुपर्ने हुन्छ। यहाँ उल्लेखित विवरणहरू तपाईँले नेपाली र अङ्ग्रेजी दुईटैमा भर्नुपर्ने हुन्छ। त्यो विवरणहरू यहाँले भर्नुहोला। यहाँनिर जस्तै यो तपाईँको पहिलो नाम, बिचको नाम र थर भन्ने जुन यो जन्ममिति लगायतको कुराहरू छ, यो अलरेडी हामीले रजिस्टर गर्दाखेरि राखेको कुराहरू आइसकेको छ। अब यसलाई हामीले नेपालीमा राख्नुपर्ने हुन्छ। नेपालीमा राख्ने क्रममा यहीँ तपाईँले युनिकोडको सहारा पनि लिएर त्यसरी भर्न सकिन्छ। र अब यसपछि यहाँनिर परिवारको विवरणहरू, बुवाको आमाको नाम, त्यसपछि हजुर बुवाको नाम नेपालीमा यसरी राख्न सकिन्छ। सम्पूर्ण विवरणहरू भरिसकेपछि यहाँनिर अर्को भन्ने जुन यहाँनिर बक्स छ यसमा क्लिक गर्नुहोला। Personal details data has been successfully updated भनेर भनिएको छ। अब अतिरिक्तमा तपाईँले जात, धर्म, वैवाहिक स्थिति लगायतको यो विवरणहरू भर्नुपर्ने हुन्छ। यसरी तपाईँले सम्पूर्ण विवरणहरू, आमा बुवाको शैक्षिक योग्यता, उहाँको पेसा लगायतको विवरणहरू भर्न सकिन्छ। र जातीय समूह अन्तर्गत तपाईँ पर्नुहुन्छ कुनै विशेष जात समावेशीतर्फ भने, जस्तै दलित हो भने दलित प्रमाणितको कागजात यहाँनिर अपलोड गर्नुपर्ने हुन्छ। यसरी सम्पूर्ण विवरणहरू भरिसकेपछि अर्को भन्ने जुन छ यहाँनिर यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि सम्पर्क विवरणहरू अब यहाँ भर्नुपर्ने हुन्छ। तपाईँ कुन प्रदेशबाट अनलाइन मार्फत आवेदन पेश गर्दै हुनुहुन्छ अथवा तपाईँको स्थायी ठेगाना कुन प्रदेशमा हो, सम्पूर्ण विवरणहरू यहाँ यसरी भर्नुपर्ने हुन्छ। तपाईँको प्रदेश, जिल्ला, पालिका, वडा नम्बर, त्यसपछि टोल, यो अनिवार्य रूपमा राख्नुपर्ने हुन्छ। यो विवरणहरू सम्पर्क विवरणमा भरिसकेपछि अर्कोमा क्लिक गर्नुहोला र त्यसपछि शिक्षामा हामी शैक्षिक योग्यता सम्बन्धी विवरणहरू राख्नुपर्ने हुन्छ। यसमा जाउँ। यसमा नयाँ थप्नुहोस् भन्नेमा क्लिक गर्नुहोला र यहाँनिर नेपाल छान्नुहोला। तपाईँको शिक्षाको विवरण नेपालबाट अब तपाईँले कुन तहको योग्यता यहाँ राख्न खोज्दै हुनुहुन्छ सोही अनुसार तपाईँले छान्नुपर्ने हुन्छ। तपाईँले नेपालबाट +2 गर्नुभएको छ, एसएलसी गर्नुभएको छ अथवा मास्टर्स ब्याचलर गर्नुभएको छ भने सोही अनुसार नेपाल भनेर चुज गर्नुहोला अथवा बाहिरबाट हो भने कन्ट्रीको नाम चुज गर्नुपर्ने हुन्छ। अब यसपछि विश्वविद्यालय बोर्डको नाम तपाईँले नेपालबाट हो भने यसरी यहाँ लिस्ट आउनेछ, यसमा चुज गर्नुहोला। त्यसपछि शैक्षिक संकाय, यो उपाधि, शैक्षिक संकाय लगायतको विवरणहरू यसरी भर्नुपर्ने हुन्छ। प्रतिशत जिपिए के कति हो र श्रेणी अथवा ग्रेड यसरी यहाँले मार्कसिटमा हेर्दै यसरी भर्नुपर्ने हुन्छ। अब यसरी सम्पूर्ण विवरणहरू भरिसकेपछि तपाईँले ट्रान्सक्रिप्ट र क्यारेक्टर सर्टिफिकेटलाई यहाँनिर पिडिएफ भर्सनमा राख्नुपर्ने हुन्छ। पिडिएफमा यदि तपाईँको फोटो फर्मेटमा छ भने पिडिएफ कसरी बनाउने, यहाँनिर तपाईँले यसरी यो वेबसाइटको लिङ्क मैले यसै भिडियोको डिस्क्रिप्सनमा राख्नेछु, त्यहाँबाट सिधै तपाईँले क्लिक गरेर त्यसमार्फत पनि तपाईँले कन्भर्ट गर्न सक्नुहुन्छ यसरी। र यसको बारेमा छुट्टै भिडियो यसै युट्युब च्यानलको तलतिर तपाईँले पाउन सक्नुहुनेछ अथवा यसको लिङ्क मैले यसै भिडियोको डिस्क्रिप्सनमा पनि राख्नेछु, तपाईँले त्यहाँबाट हेरेर पनि ilovepdf.com बाट के कसरी फाइलहरूलाई अथवा जेपिजीलाई पिडिएफ, पिडिएफलाई जेपिजी अथवा पिडिएफलाई कम्प्रेस के कसरी गर्ने लगायतको विवरणहरूको बारेमा तपाईँले थाहा पाउन सक्नुहुनेछ। यसरी डकुमेन्टहरू सबै राखिसकेपछि यहाँनिर बुझाउनुहोस् भन्नेमा क्लिक गर्नुहोला। समकक्षताको डकुमेन्ट यो विदेशबाट, नेपालभन्दा बाहेक अन्य देशबाट यदि तपाईँले अध्ययन गर्नुभएको छ भने उहाँहरूको लागि हो। उहाँले समकक्षताको कागजातहरू तयार गर्नुपर्ने हुन्छ र सोही अनुसार यहाँ अपलोड गर्नुपर्ने हुन्छ। अब यसरी बुझाउनुहोस् भन्नेमा क्लिक गरिसकेपछि अर्को भन्नेमा क्लिक गरौँ। यहाँनिर अर्कोमा अब तालिम तपाईँले राख्नुपर्ने भए नयाँ थप्नुहोस् भन्नेमा क्लिक गर्नुहोला र सोही अनुसार तालिम सम्बन्धी विवरणहरू राख्नुहोला। यदि छैन भने यसरी नै तपाईँले स्किप गर्दै अगाडि बढ्न सक्नुहुन्छ। यसरी मैले तालिम, व्यावसायिक परिषद, अनुभव लगायत यो यसलाई स्किप गरेर सिधै म यो कागजात भन्ने सेक्सनमा आइपुगेँ। यहाँनिर तपाईँले स्क्यान गरिएको फोटो अपलोड गर्नुपर्ने हुन्छ। तपाईँको पासपोर्ट साइजको फोटो यहाँनिर अपलोड गर्नुहोला। त्यसपछि तपाईँको स्क्यान गरिएको हस्ताक्षर यसरी अपलोड गर्नुहोला। त्यस्तै नागरिकताको अगाडिपट्टिको र पछाडिपट्टिको भाग दुईटैलाई स्क्यान गरेर यसरी जेपिजी फर्म्याटमा राख्नुपर्ने हुन्छ। यसरी सम्पूर्ण डकुमेन्टहरू तपाईँले अपलोड गरिसकेपछि यहाँनिर यो personal details data has been successfully saved भनेर ग्रिन नोटिफिकेसन आउँछ। त्यसपछि अब अर्को भन्नेमा क्लिक गर्नुहोला। अर्को भन्नेमा क्लिक गर्नुभयो भने अब तपाईको सम्पूर्ण भरिएको विवरणहरू यहाँ देखिनेछ। यसमा कहीँ कतै तपाईले सच्याउनु पर्नेछ भने फेरि तपाई मेरो प्रोफाइल भन्नेमा गएर सच्याउनु होला। र अब रिक्त पदतर्फ लागौँ। रिक्त पदमा तपाईले कुन पदका लागि आवेदन पेश गर्न चाहनुहुन्छ त्यसमा क्लिक गर्नुपर्ने हुन्छ र यसमा थुप्रै पदहरूका लागि विज्ञापन आह्वान गरिएको छ। म यसलाई बिस्तारै स्क्रोल डाउन गरेर यतापट्टि दायाँपट्टि यसलाई स्क्रोल गर्नुहोला। दायाँपट्टि यहाँ हेर्न सक्नुहुन्छ विवरण, विस्तृत विवरण हेर्नुहोस् भन्ने छ। अब यहाँमध्ये कुन पदका लागि तपाईँले आवेदन पेश गर्ने हो सोही अनुसार सोही लाइनमा तपाईँले विस्तृत विवरण हेर्नुहोस् भन्नेमा क्लिक गर्नुपर्ने हुन्छ। यसरी मैले एउटामा क्लिक गर्छु। अब यसरी विस्तृत रूपमा यो देखिएको छ। अब यसमा खुला, महिला, आदिवासी जनजाति के हो तपाईँले यहाँनिर टिक मार्क लगाउनु पर्ने हुन्छ र टिक मार्क लगाउने क्रममा खुला बाहेक अन्य समावेशी जति वटामा तपाईँले टिक मार्क लगाउनुहुन्छ सोही अनुसार दस्तुर पनि बढ्दै जानेछ। तोकिएको दस्तुर, समावेशी दस्तुर तपाईँको थपिँदै जानेछ। यसरी अन्तिममा निवेदन दिनुहोस् भन्नेमा क्लिक गर्नुहोला। अब यहाँनिर एउटा बक्स आएको छ। यसमा तपाईँको सम्पूर्ण विज्ञापनको विवरण, तपाईँले आवेदन पेश गरेको विवरण यहाँनिर देखिनेछ। तपाईँले यहाँनिर हो निश्चित गर्नुहोस् भन्नेमा क्लिक गरेपछि तपाईँको आवेदन सफल हुन्छ। अब तपाईँको आवेदन यतिमै मात्र पूर्ण छैन। अब यसपछि यहाँनिर लागू विज्ञापन तिर्नुहोस् भन्ने छ। यसमा क्लिक गरेर तपाईँले तोकिएको दस्तुर बुझाउनु पर्ने हुन्छ। त्यसका लागि तपाईँले अनलाइन मार्फत अथवा अफलाइन, अफलाइन भनेको ब्याङ्कमा स्वयं गएर तिर्ने प्रक्रिया हो भने अनलाइन मार्फत भुक्तानी गर्ने हो भने त्यसका लागि कनेक्ट आइपिएस अथवा ई सेवाको माध्यमबाट तपाईँले अनलाइन मार्फत पनि आवेदन पेश गर्न सक्नुहुन्छ। र त्यसका लागि अब यसमा जाउँ। यहाँ गइसकेपछि यहाँनिर ब्याङ्क छान्नुहोला, त्यसपछि भुक्तानी विधि अफलाइन अथवा अनलाइन के हो यहाँनिर छान्नुहोला। यसरी छानिसकेपछि जस्तो अफलाइन हो भने यसरी क्लिक गर्नुहोला र यहाँ क्लिक गर्नुहोस् भन्नेमा क्लिक गरिसकेपछि तपाईँको भाउचर अटोमेटिक रूपमा डाउनलोड हुनेछ र त्यसलाई प्रिन्ट गरेर तपाईँले सम्बन्धित ब्याङ्कमा तोकिएको दस्तुर बुझाउनु पर्ने हुन्छ। र म अनलाइन मार्फत नै दस्तुर बुझाएर तपाईँहरूलाई देखाउँछु। अनलाइन भुक्तानीका लागि यसरी ब्याङ्क चुज गरेर अनलाइन भुक्तानीमा टिक मार्क लगाउनु होला। त्यसपछि अर्को भन्ने छ, यहाँनिर अर्को भन्नेमा क्लिक गर्नुहोला। यसरी क्लिक गरिसकेपछि यो ड्यासबोर्ड ओपन हुन्छ। अब यसमा तपाईँले ई सेवा, खल्ती अथवा कनेक्ट आइपिएस यो तिनवटा माध्यम छ अनलाइन भुक्तानीका लागि र म कनेक्ट आइपिएस मार्फत भुक्तानी गरेर देखाउँछु। कनेक्ट आइपिएसमा क्लिक गरिसकेपछि रकम भुक्तानी गर्नुहोस् भन्नेमा क्लिक गर्नुहोला। अब तपाईँको कनेक्ट आइपिएसको युजर आइडी के हो त्यो राख्नुपर्ने हुन्छ। यहाँनिर युजर नेम, त्यसपछि यहाँनिर क्याप्चा आएको छ, यो क्याप्चा राख्नुपर्ने हुन्छ। यो क्याप्चा राखिसकेपछि कनेक्ट आइपिएस अकाउन्टको पासवर्डसहित राखेर यसरी ब्याङ्क चुज गरेर सबमिटमा क्लिक गर्नुहोला र तपाईँको मोबाइलमा ओटिपी आउनेछ। तपाईँको कनेक्ट आइपिएस हो भने त्यो ओटिपी वान टाइम पासवर्डलाई राखेर सबमिट गर्नुहोला र यसरी सबमिट गरिसकेपछि तपाईँको गण्डकी प्रदेशका लागि दिनुभएको आवेदन सफल हुनेछ। यसरी तपाईँले गण्डकी प्रदेशले आह्वान गरेका विभिन्न विज्ञापनहरूमा आफूले रुचाएको पदमा सजिलैसँग अनलाइन मार्फत आवेदन पेश गर्न सक्नुहुनेछ, भुक्तानी गर्न सक्नुहुनेछ। अर्को दिन नयाँ भिडियोको साथ फेरि उपस्थित हुनेछु। तबसम्मका लागि टेक सोल्युसन युट्युब च्यानललाई लाइक, सेयर र सब्सक्राइब गरिदिनु होला।